Everybody, welcome back to the another new vlog. So फेरि मैले नयाँ भ्लग लिएर आइसकेको छु।
अनि कान्छोले पनि खाँदैन।
अलिकति मैले भ्लगिङ गर्न चाहिँ अलिकति लेट गरिसकेँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले घर तरुल यत्रो यत्रो ठुलो ठुलो खनेको छ। मैले खनेको चाहिँ होइन, म चाहिँ खन्न सक्दिनँ।
यति हो अब त।
सो मेरो बहिनीले खनेको छ। एकछिन है त म देखाउँछु है त तपाईँहरूलाई।
अब निकाल।
ल ब्याक क्यामेरा गरिहाल्छु, देखाउँछु है त। यस्तो दामी घर तरुल निकाल्दैछ मेरो बहिनीले। यहाँ हेर त बहिनी, यो मेरो बहिनीले कस्तो दामी दामी जस्तो नसक्ने जग्गामा पनि
अस्ति पनि सुन्दैन।
अब हेर्नु है, म निकाल्दैछु है।
निकालेर देखाउँछ तपाईँ। ओ my God, यत्रो ठुलो ठुलो घर तरुल, my God, यो त कोप्रा साँप जस्तै
यो गोगन सर्पा हो कि मान्छे हो?
कुदिराख्नु
निकालेछ हो।
मम्मी ठुल्छ यसले।
घाउ भएको छ यी।
केही गर्नु।
अनि त्यहाँदेखि कुहेको रहेछ पनि निकालेको त।
न यो त कुहिएको रहेछ र पो। मैले मम्मी यहाँ कुहिएको,
यता हेर बहिनी, यी बहिनी जस्तो जग्गामा पनि जस्तो भिरमा पनि यसले निकाल्नु सक्छ। तपाईँहरूलाई निकाल्नु सकेको छैन भने कन्ट्याक्ट गर्नु होला मलाई हो।
यहाँ के मम्मी कुहिएको छ है। अनि मैले यसलाई यसरी त्यही भएर निकालेको।
तपाईँहरूलाई म मेरो बहिनी पठाउँछु खन्नुको लागि। यहाँ मम्मीलाई बिचरा धेर निकालेछ भनेर मम्मीलाई पीडा भएको छ।
भेट्छ अलिअलि।
समाचारमा सुन्नुहोस्, मम्मीले धेर निकालेछ भनेर मम्मीलाई पीडा भएको छ। अब मेरो बहिनीले कस्तो मेहनत गरेर निकालेको छ।
अब त भए पो निकाल्नुहुन्छ त। कत्रो ठुलो काटेको।
ला कत्रो ठुलो काटेको।
मिठो हुँदैन नि त।
मिठो हुँदैन, मिठो हुँदैन यो।
यो धेरै भयो।
यसको चाहिँ टुप्पीको काटेर चाहिँ बिजन राख्नुपर्छ अरे। मम्मीले यत्रो ठुलो काटेको छ, मैले त सानो सानो डेढ फुटे डेढ फुटे बनाएँ।
मल हाल्ने मम्मी, यहाँ मल
अघि मम्मी आउनु भएको थिएन।
मल भोलि भोलि हाल्नु, भरे हाल्नु। छिटो उसो न, अनि त रोपिहाल्नु।
एकछिन है।
मम्मी तपाईँले यति निकालेको बजेमा के भन्न चाहनुहुन्छ?
धेरै खुसी लाग्यो भन्न चाहन्छु।
धेरै खुसी लाग्यो, धन्यवाद बहिनीलाई। हामी खन्न सक्दैनौँ।
म त खन्नु सक्दिनँ मम्मी र म त टुपी चक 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 गरेर राखेर गएको अस्ति भर्खरै हेरेर।
फुपू हेरिदिनु त।
अनि तिमी के भन्न चाहन्छौ यत्रो ठुलो खनेको कुरा?
यत्रो खुसी खनेर मलाई त एकदम खुसी लाग्यो भन्न चाहन्छु। अनि धेरै खान नि पाएँ भन्न। हाम्रो भिडियो हेर्ने होइन दर्शक महानुभावहरूलाई होइन दिन चाहन्छु।
बोरा खै लु,
पछि पछि दिउला।
यो चाहिँ बिजन हो, नेक्स्ट इयर यो फल्छ अनि फेरि खन्नुपर्छ, बहिनीलाई नै बोलाउनुपर्छ, हामी त सकिँदैन।
बोरा
अस्ति भर्खरै माघे सङ्क्रान्तिमा खन्ने भनेर मम्मी र मैले ट्राई गरेको, खन्नु नसकेर चाहिँ यहीँ छोडेर गएको थियो।
मम्मी त्यो
अनि चाहिँ हामी खन्ने प्रोसेसको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ।
मासु हेर्नु त मम्मी।
बिजन तल सानो सानो बनाएर नाक मात्रै टुप्पीको मात्रै काटेर रोपी पनि सकेको छ। अझै डल्लो डल्लो दाना छ अरे, त्यो रोप्दा दामी हुन्छ अरे भनेर मम्मीले ऊ यहाँनिर डल्लो दाना खोज्ने प्रोसेस चालु गर्दैछ।
यसको दाना चाहिँ यस्तो हुन्छ,
त्यसको दाना चाहिँ यस्तो हुन्छ, खोइ कता यस्तो हुन्छ, यसको दाना चाहिँ यस्तो हुन्छ।
दाना चाहिँ यस्तो हुन्छ, यता यता यस्तो हुन्छ कि।
अनि यो रोपेपछि फेरि आगो यस्तै बनिन्छ नागिन जस्तो।
यो अघि फुपूले खन्दै कहाँ पुऱ्यायो।
मम्मीले अझै प्रोसेस जारी राख्नु हुँदैछ
फुपू यहाँ चाहिँ के राम्रो पर फ्याल्नु भयो।
अलैँची बारीको कुनामा। अब यो पनि यसले धेर चोर्छ, अनि त्यही भएर यसलाई काटेर कति कति गरेर खानुपर्छ। यसले धेर चोर्छ, त्यसैले।
अलिअलि
गोगुन सर्पा, त्यो कोब्रा सर्पाहरू छ।
ऊ छिटो न उसिन।
ला के भयो?